नमस्ते अनि छ्याजरो सम्पूर्ण साथीहरूलाई। म भीम गुरुङ देवदह रूपन्देहीबाट। म तमु भाषा तथा खेमा लिपि अभियन्ता। सधैँजसो म तपाईहरुसँग तमु भाषाका लिपिका कुरा, संस्कार संस्कृतिको चिरफारको कुराहरू लिएर तपाईहरु समक्ष म सधैँजस्तो आइरहेको यहाँलाई जानकारी नै छ। आज म तपाईहरुसँग एउटा जानकारी प्रस्तुत गर्नको लागि तपाईहरुसँग म उपस्थित भइरहेको छु। साथीहरू, नेपालभरिमै अथवा विश्वभरिमै एउटा तमु भाषा पठन पाठन गर्ने पहिलो र एकमात्र विद्यालय रूपन्देहीको देवदहमा अवस्थित देवदह मदर टङ्ग्स एकाडेमी हो भन्ने कुरामा चाहिँ दुई मत छैन, यहाँहरूलाई थाहा भएकै कुरा हो। 2053 सालदेखि यो विद्यालयले तमु भाषा पठन पाठन अहिलेसम्म गर्दै आएको छ, जसको लागि चाहिँ कक्षा 1 देखि 5 सम्म पाठ्यक्रम विकास केन्द्रका पाठ्यपुस्तकहरू र त्यो सँगसँगै कक्षा 6 देखि 9 सम्म विभिन्न चाहिँ सन्दर्भ सामग्रीहरू गुरुङ विद्यार्थीहरूलाई पठन पाठन गर्दै आइरहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। साथीहरू, हेरौँ त यो तमु भाषा तथा खेमा लिपि पठन पाठन गर्ने नेपालभरिकै पहिलो र एकमात्र विद्यालयको पाठ्यपुस्तकहरू के के छन् भन्ने बारेमा म तपाईहरुलाई यहाँ देखाउन चाहन्छु। यो चाहिँ तमुके प्राग्री भन्ने चाहिँ यो कक्षा 1 को पुस्तक हो। यो प्रकाशन चाहिँ गरेको चाहिँ पाठ्यक्रम विकास केन्द्रले हो। यो चाहिँ सम्पूर्ण चाहिँ पुस्तकहरू चाहिँ देवनागरी लिपिमा चाहिँ छापिएको छ। त्यसै गरी यो कक्षा 2 को चाहिँ किताब हो, तमुके प्राङ्गी भन्ने चाहिँ किताब हो। यहाँ यो पनि चाहिँ सबै चाहिँ पाठ्यपुस्तकहरू चाहिँ यसरी चाहिँ छापिएको छ। यो पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुरले चाहिँ छापेको किताब हो, नेपाल सरकारको है। त्यसै गरी यो तमुके प्रासो भन्ने चाहिँ हो। यो कक्षा 3 को लागि विद्यार्थीहरूको लागि चाहिँ कक्षा 3 मा पढ्ने तमु विद्यार्थीहरूको लागि यो पाठ्यपुस्तक चाहिँ हो। त्यसै गरी तमुके प्राप्ली भन्ने चाहिँ यो पाठ्यपुस्तक छ। यो पनि पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुरबाटै छापिएको पुस्तक हो। अनि त्यसै गरी यो छ तपाईँको प्राङ्, तमुके प्राङ् भन्ने चाहिँ पाठ्यपुस्तक छ। यो पुस्तक चाहिँ कक्षा 5 मा पढ्ने तमु विद्यार्थीहरूको लागि चाहिँ को यो पाठ्यपुस्तक यहाँहरूलाई चाहिँ म जानकारी गराउन चाहन्छु। त्यो सँगसँगै चाहिँ यहाँ चाहिँ यो मद्वारा चाहिँ लिखित यो तमुकी प्री गुरुङ भाषाको वर्णमाला, तमु ल्याङ्ग्वेज फन्ट, तमु नेपाली र अङ्ग्रेजी मातृभाषिक पुस्तकको रूपमा चाहिँ यो पुस्तक चाहिँ हामीले यहाँ पठन पाठन गरेको छ। यो अङ्ग्रेजी माध्यमको विद्यालय पनि भएको कारणले गर्दाखेरि यो पाठ्यपुस्तक चाहिँ त्रिभाषा छ। यसमा चाहिँ गुरुङ भाषा छ, नेपाली भाषा छ अनि अङ्ग्रेजी भाषा, यो तीन भाषामा चाहिँ छापिएको किताब छ तमुकी प्री यो किताब। र यो खेमा लिपि पनि चाहिँ मा पनि चाहिँ प्रिन्टेड छ। त्यसै गरी अर्को चाहिँ छ यो ङे तमु घुई भन्ने चाहिँ यो रत्नबहादुर तमु हाम्रो भाषाविद उहाँ र चाहिँ मैले लेखेको चाहिँ किताब हो। यो किताब पनि यो देवदह मदर टङ्ग्स एकाडेमीमा पठन पाठन हुँदै आएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यो सँगसँगै हामीसँग चाहिँ यहाँ थुप्रै पुस्तकहरू लगभग 750 जति चाहिँ तमु भाषाको पुस्तकहरू छ, तिनीहरू रेफरेन्सको रूपमा चाहिँ हामी पढाउँछौँ। हामी केटाकेटीलाई चाहिँ त्यो कहिले कुन किताब कहिले कुन किताब भित्रबाट चाहिँ हामी चाहिँ उहाँहरूलाई पठाउँछौँ। यसरी चाहिँ पढाउँदै आइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउँदै यो जुन चाहिँ नेपालभरिमै पहिलो र एकमात्र गुरुङ भाषा पठन पाठन गर्ने विद्यालय देवदह मदर टङ्ग्स एकाडेमीको म प्रबन्ध निर्देशक र मेरो आफैले चाहिँ यो स्थापना गरेर यो सञ्चालन गरेको विद्यालयमा एउटा विश्वभरिका मान्छेहरूको लागि चाहिँ एउटा स्रोत केन्द्रको रूपमा चाहिँ यो विद्यालय स्थापित भएको छ। यहाँ चाहिँ विभिन्न चाहिँ भाषाभाषीबाट यो शोधपत्रको लागि, थेसिस लेख्नको लागि चाहिँ उहाँहरू चाहिँ यहाँ आउनुहुन्छ। यो पुस्तकालय छ, यो पुस्तकालयमा चाहिँ अध्ययन गर्नुहुन्छ, उहाँहरूले बस्नुहुन्छ। हाम्रो चाहिँ विद्यार्थी नानी बाबुहरूसँग चाहिँ उहाँहरूले भलाकुसारी गर्नुहुन्छ। यसरी चाहिँ यो विद्यालयलाई हामीले रनिङ गरिरहेका छौँ। तपाईँ जोसुकैले पनि चाहिँ यो विद्यालय अध्ययन गर्न सक्नुहुन्छ। तपाईँहरू यहाँ आएर यहाँ कस्तो पठन पाठन चाहिँ भइरहेको छ, कसरी चाहिँ तमु भाषा पठन पाठन भइरहेको छ, के कस्तो चाहिँ कमी कमजोरी छ, यसको सकारात्मक पक्ष के छ, नकारात्मक पक्ष के छ, यहाँहरूले यी सबै कुराहरू चाहिँ केलाएर थप चाहिँ हामी अघि बढ्नको लागि।
के गर्नुपर्छ भन्ने बारेमा यहाँको सल्लाह सुझाव म यहाँहरूसँग सदैव अपेक्षा गर्न चाहन्छु। र मैले आज यो देवदह मदर टङ्स एकाडेमीमा तमु भाषाका पुस्तकहरू के के पढाइ हुन्छ भन्ने बारेमा मैले यहाँहरूलाई जानकारी गराएँ। यो कक्षा 1 देखि चाहिँ 5 सम्मको पाठ्यपुस्तक जुन पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुरले छापेको यो देवनागरी लिपिमा चाहिँ छापेको किताब हो। र अहिले अबदेखि हामीले चाहिँ अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ। अब हामीले स्थानीय तहबाटै पाठ्यपुस्तक चाहिँ छपाईको लागि हामी प्रोसेस गरिरहेको छौँ। अहिले चाहिँ पाठ्यक्रम निर्माण गर्ने तहमा चाहिँ पुगेको छ। यहाँको सल्लाह सुझावको लागि म सदैव यहाँहरूसँग हार्दिक अपेक्षा गर्न चाहन्छु। धन्यवाद, नमस्ते।